तपाईँलाई एउटा घटना सुनाउँछु आज, अलिक बढी रमाइलो छ। एकजना साथीको बाउ खस्नु भएछ, अनि अर्को साथी सम्झाउनु जानुभएछ कि साथी नरौ, यस्तै हो संसार, यो पृथ्वीमा मान्छे जन्मेपछि एक दिन मर्छ, दीर्घायु आयु लिएर कोही आएको छैन भनेर सम्झाउनु भएछ। साथीले सम्झाएको कुरो ठिकै हो, यो पृथ्वीमा दीर्घायु आयु लिएर कोही आएको छैन, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले चाहिँ एक दिन देह त्याग गरेर जानुपर्छ। साथीले ठिकै कुरो सम्झायो भनेर साथी पनि चुप लागेछ। पछि सम्झाउने साथीको बाउ खस्नु भएछ। अनि साथी त रोक्कै थियो अरे, साथी तिमी यत्रो बुझकी मान्छे, अस्ति नै मेरो बाउ खस्दा पनि त्यस्तो राम्रो सम्झाउनु भएको थियो, यो पृथ्वीमा जन्मेका हरेक प्राणीले देह त्याग गर्नुपर्छ, अजम्बरी संसारमा कोही छैन भनेर सम्झाउनु भएको थियो। यति ज्ञानी मान्छे, बुझ्ने मान्छे, मेरो बुवा खस्दाखेरि मलाई पनि सान्त्वना दिने मान्छे, तपाईँ चाहिँ किन आफै रोको भनेर सोधेछ साथीले। साथी अस्ति तपाईँको बाउ मरेको खसको सम्झाएको त, अहिले त मेरै बाउ मरेको मनै मान्दैन भन्थ्यो अरे। अर्का बाउ मर्दाखेरि सम्झाउनु कति रमाइलो हुन्छ, आफ्नो मर्दाखेरि त बाल्यकालको भावना होला, चाहिँ उहाँले गरेको लगानी होला, आपसी सद्भाव होला, माया होला, त्यो त बिर्सनै गाह्रो हुन्छ नि। अर्का बाउ मर्दाखेरि त फेरि सम्झाउन सहजै हुँदो रहेछ। समस्या के हो, धरानको यस्तै छ, उही त्यही दुईवटा साथीको कहानी जस्तो भएको छ धरान अहिले, ठ्याक्कै त्यस्तै छ। धरान आफू मेयर हुँदा मेयरको ठिक, मैले भने म थुप्रै घटनाक्रमको साथी र इमानका साथ बोल्छु, फेरि तपाईँहरूले मलाई चाहिँ नभन्ने कुरो छ नसुनाउनु पनि, म त भनिदिइ पनि हाल्छु, फेरि खतरा पनि छ मेरो चाहिँ भनिदिइहाल्ने बानी पनि छ। कुरा के भन्दाखेरि माओवादी र एमाले एक ठाउँ थियो, नेकपा थियौँ हामी। 76मा निर्वाचन भयो, आदरणीय चाहिँ मेयर साहब स्वर्गीय तिलक राईको देहावसान पछाडि चाहिँ चुनाव भयो, ए सरी माफ पाउँ है, तारा सुब्बा दाईको पछाडि चाहिँ ऊ भयो, माफ पाउँ है, फेरि चुनाव भयो, तिलक दाई जित्नुभयो, कङ्ग्रेसबाट आउनुभयो उहाँ, एमालेबाट मन्जी हुनुहुन्छ कार्यवाहक चलाएको। नेकपाको हैसियतले त्यतिखेरको चाहिँ दलीय व्यवस्थाको सचेतकको हैसियतले उपमेयर कोष हुनुपर्छ भनेर काङ्ग्रेसमा सबभन्दा बढी उफ्रिने मान्छे मै हो। र उपमेयर कोष चाहिँ कङ्ग्रेसका साथीहरू हुँदैन कि हुँदैन भन्ने उहाँहरू 5जना वडा हुनुहुन्थ्यो अघिल्लो पालि, अहिले 7जना हुनुहुन्छ, त्यसमा चाहिँ 18 को अध्यक्ष पनि सँगै हुनुहुन्छ। उहाँहरू हुँदैन भन्ने हुनुपर्छ भनेर जबरजस्ती फाइट खेल्ने चाहिँ ऊ मध्येको एउटा मै हो। त्यति बेला उपमेयर कोष राखियो, किनभने नेकपा थियौँ हामी, पछि चाहिँ एमाले र फेरि माओवादी आफ्नो ठाउँमा आए। अहिले चाहिँ फेरि उपमेयरज्यू माओवादीबाट चित्र आउनुभयो, अहिले फेरि त्यो उपमेयर कोष चाहिँ तपाईँको घाँडो भएको छ हाम्रो साथीहरूलाई। मेरो कुरा चाहिँ के भन्दाखेरि राजनीतिक इथिक्स सहित हुनुपर्छ। चारवटा कुरा बोल्न चाहिँ कसैलाई छुट छैन, यहाँ भएका मेरो उपमेयर वाडा चाहिँ कसैलाई छुट छैन। म हुँदाखेरि हुन्छ भने अर्को हुँदा पनि हुनुपर्छ, यदि म हुँदा हुँदैन भने अर्को हुँदा पनि हुँदैन। यो कुरो क्लियर छ, यो कुरो क्लियर हुनुपर्छ भन्ने। मेयर कोष त तपाईँको चाहिँ मैले कसैले बनाएको कुरा होइन नि, 14 सालबाट निरन्तर चलेको छ। उपमेयर कोष 16 गते राख्नुहुन्छ भने 76को निर्वाचनबाट तिलक दाई चाहिँ मेयर भएर आइसके पछाडि मन्जु भण्डारी ज्यू चाहिँ उपमेयर हुँदाखेरि उहाँलाई आर्थिक अधिकार दिनको निम्ति सुनिश्चित गरिएको कुरा हो। यो कुरा सिङ्गो धरानलाई थाहा छ। त्यसको चाहिँ लडाइँ त्यो अधिकार प्राप्तिका निम्ति आफ्नो नेताको चाहिँ उपमेयरको रक्षाका निम्ति लड्ने एउटा योद्धा मै तपाईँलाई थाहा छ। अब आज फेरि त्यो हुँदैन भनेर कसरी भन्न सकिन्छ? अर्को कुरा पोहोर चाहिँ अब त्यो मेयर भिजन पोहोर पनि पास भयो, फेरि उपमेयर भिजन पास भयो चाहिँ दुई दुई हातले पड्काएर पास भएको, यसपालि हुँदैन। अनि यो त मौसमी कुरा भएन भने के भन्नु पऱ्यो? घाम लाग्दा यो कुरा नहुने, पानी पर्दा यो नहुने गर्नु पऱ्यो। आज घाम पानी दुइटै परिरहेछ यहाँ, के होइन भने त तपाईँको चाहिँ हुन्छ भने पोहोर भएको कुरा यसपालि पनि हुन्छ होइन? साँच्चै चाहिँ तपाईँको मेरो उपमेयर तानासारो भएर गए त्यो चाहिँ रोक्नुपर्छ भन्ने हो भने त सुरु डे वानदेखि हुँदैन नि त। मैले अहिले अस्ति बिहिबारको बैठकमा खुल्ला कुरा गरेँ, त्यो चाहिँ कार्यपालिका सञ्चालन ऐनको विषयमा साथीले कुरा उठाउनुहुन्छ, भन्नुहुन्छ होइन, कतिवटा एनजिओहरू भन्नुहुन्छ होइन म भोलि मेयर भयो भने त म तुरुन्तै खारेज गर्छु भन्नुहुन्छ। त्यो भन्ने कुरा हो। बाहिर हुँदा कति मिठो हुन्छ चाहिँ, हाम्रै मेयर साहब बाहिर हुँदा मिठै भएको धेरै कुरा, अहिले भित्र आउँदा नमिठो हुन्छ। यो यस्तै हो, यो सत्ता बाहिर हुँदा र सत्ता चाहिँ भित्र हुँदा, नगरपालिकाको गेट बाहिर हुँदा र गेटभित्र हुँदाको चाहिँ जिम्मेवारी त फरक हुन्छ। बाहिर हुँदा आन्दोलनकारी हुन्छ, भित्र हुँदा चाहिँ तपाईँको नगरको प्रमुख हुन्छ, दायित्वले थिच्छ होला, जिम्मेवारी थिच्छ होला। बाहिर त जति उफ्रेर चाहिँ जता त चढे पनि भयो, तर यहाँ त आइसके पछाडि त फेरि धरानको मेयर भनेपछि त जहाँ चढ्न भएन, जे पनि बोल्न भएन होला, त्यसका सीमा र कमजोरी होला। त्यसो भएर मेरो चाहिँ सबै साथीहरूलाई के आग्रह छ भने, अझ चाहिँ सहयोगता चाहिँ तपाईँको अध्यक्षज्यूहरूलाई के आग्रह छ भने, भएका कुरामा चाहिँ तपाईँको मौसमी कुरा नगरौँ। हुन्छ भने हुन्छ, मेरो पार्टीको मान्छे जित्दाखेरि चाहिँ हुन्छ, फल्ना पार्टीको भयो भने चाहिँ हुँदैन भन्ने कानुनमा त काहीँ लेखाएको जस्तो लाग्दैन। मैले पनि दुई कार्यकालमा फेरि 7 वर्ष परे चाहिँ स्थानीय चाहिँ तपाईँको सरकार सञ्चालन ऐन पनि पढाएको छु, कार्यपालिका सञ्चालन ऐन पढाएको छु, हामीले पढ्यौँ नि त, त्यो त काहीँ मैले व्यवस्था गरेको देखिनँ। त्यसो भएर मेरो चाहिँ आग्रह के भन्दाखेरि हामी धरानलाई रमितेको सहर बनाउनु हुँदैन, धरानलाई फेरि तपाईँको चाहिँ बहुमतको लहटबाट चाहिँ चल्ने सहर पनि बनाउँदैन। यो दम्ब पनि हो, हामीले दम्बीहरूको सहर धरान बनाउँदैन। कहिलेकाहीँ मेयरको अधिकारले मेयरमा दम्ब, कहिलेकाहीँ ठुला पार्टीहरूको चाहिँ तपाईँको सङ्ख्याको आधारमा दम्ब। मैले यो कार्यपालिका भन्ने गरेको छु। पहिला मैले चाहिँ उदाहरण पनि दिएको थिएँ, वाजपेयीले, भारतीय पूर्व प्रधानमन्त्री वाजपेयीले संसदमा भन्नुभएको छ 13 दिनको चाहिँ तपाईँको उहाँको सरकार ढल्दाखेरि यो मुलुकमा, यो गणतन्त्रमा, यो लोकतन्त्रमा सङ्ख्या बलको अगाडि हामी शिर झुकाउँछौँ, सम्मान गर्छौँ, सङ्ख्या बललाई हामी मान्छौँ, तर यसको अर्थ चाहिँ सङ्ख्या बलका आधारमा कुनै पनि निर्णयलाई अनिर्णयको बन्दी बनाउन कसैलाई छुट छैन। हामीले चाहिँ हिजो साथीहरूले भन्नु गुम्रामा राखी भन्नुभयो, त्यो कुरा मैले असहमति जाहेर गरेँ। धेरै भने पनि उहाँहरूको दलबाट आएका चाहिँ दुईवटा चाहिँ तपाईँको जो प्रतिनिधि हुनुहुन्छ स्रोत अनुमान तथा सिलिङ समितिमा, उहाँहरूले आफ्नो पार्टीमा लगेर आफ्ना चाहिँ अध्यक्षहरूलाई चाहिँ कार्यपालिका सदस्यलाई भन्ने होला नि त, हाम्रो असहमति यहाँ थियो, यहाँ सहमति थियो, यति छलफल गऱ्यौँ भनेर 17वटा बैठकको चाहिँ पेपर लगेर दिएको भए त आज समस्या हुँदैन थियो होला नि त। कि उहाँले दिएर पनि उहाँहरू थाहा नभएको भनिरहनु भएको छ, कि उहाँले दिनुभएको दुईवटा मिलाएको समस्या त हो। मैले अलिक खुल्ला खुल्ला बोलेँ। मलाई के लाग्छ भने त्यहाँ दलभित्र अलिअलि समस्या छ, त्यो समस्या चाहिँ कार्यपालिकाभित्र प्रकट भइरहेको छ, त्यहाँ ती मिलाएर आउनुपर्छ भन्ने कुरा हो। मैले खुल्ला पनि कुरा गरेँ। कहिलेकाहीँ व्यक्तिगत टकराव हुने गर्छन्। मैले उपमेयरज्यू र मेरो सम्बन्धको उदाहरण पनि दिएँ। हामी अलिक खुल्ला बोल्छौँ नि, धरान त खुल्ला छ, तर धरानमा त हाम्रो चाहिँ बैठक खुल्ला खुल्ला जाने गरेको छ। यहाँ हामी बोल्दा बोल्दा अलिक कतिजनाले कतिवटा चाहिँ कमेन्ट लाइक गर्न सक्ने खालको वातावरण बनेको छ होइन। त्यसो भएर हाम्रो कुरा चाहिँ के भन्दाखेरि धरान ढिलो भयो, धरानमा बजेट बन्ने निर्माण प्रक्रिया ढिलो भयो, तर ढिलो भयो त अझै ढिलो गर्न निम्ति हामीलाई छुट छैन। त्यसो भएर चाहिँ तपाईँको घाटा बजेट नबनाऊ भन्ने कुरा पनि आउँछ, नबनाउनु त ठिक छ, तर के भन्दाखेरि पैसा चाहियो भन्नु छ, फेरि कहाँबाट ल्याउनु त? मैले धेरै साथीहरूले अस्ति बोलेको सुने, मेरो वार्डलाई अलिक भएन भन्नुहुन्छ, अलिक हेर्नु पऱ्यो भन्नुहुन्छ। हेर्नु त अब गएर चाहिँ यसो आँखा लगाएर हेर्नु त हुँदैन होला, पैसाले हेर्ने होला, पैसाले हेर्ने त स्रोत चाहियो होला नि त। भनेपछि हामीले चाहिँ पहिलो वर्ष घाटा बजेट बनाएको होइन भन्ने कुरामा तर्कसङ्गत ढङ्गले मैले चाहिँ नि अङ्कै प्रस्तुत गरेको छु। म भोलि मेरो भयो भने चाहिँ घाटा बजेट ठिक, मेरो कोष पनि ठिक, उपमेयर कोष पनि ठिक, म मेयर भएर उपमेयर अर्को पार्टीको आयो भने चाहिँ फेरि उपमेयर कोष हुँदैन भन्ने खालको नीति र विधिबाट हामी चल्यौँ भने त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउँदैन। म चाहिँ साथीहरूलाई आग्रह गर्छु, हामी भएका साथीहरू पनि दोधारे कुरा गर्नु भएन। दोधारे किन कुरा गर्नु भन्दाखेरि मिलेर जाउँ, मिलाएर जाउँ, फाइट गर्नु को आएको छ रे बेकार, मिलेर जाने हो। व्यक्तिगत दुश्मन छैन, कसैले कसैको श्रीमती लगिदिएको छैन, कसैले कसैको पैसा खाएको छैन होला, होइन, ऋण धनको कारोबार छैन होला, ऊ वडा अध्यक्ष भएकोले कार्यपालिका सदस्य भएकोले चाहिँ सम्बन्ध हो, भोलि चाहिँ दाजुभाइको सम्बन्ध रहँदा त्यति कुरा हो। तर चाहिँ तपाईँको होइन उहाँहरूलाई चाहिँ ठेलेर पास गर्ने भनेको त होइन नि त। आफै जानुभयो खोइ बैठकमा चाहिँ उहाँहरू हुनुहुन्छ, त्यो विषयगत समितिहरू उहाँहरूकै चाहिँ बहुमतमा छ, ब्रेकडाउन उहाँहरूले गरेर पठाउनु भएको छ होइन। विषयगत समिति म दुई कार्यकाल वडा चाहिँ कुनै पनि विषयगत समितिको सभापति छैन, किन छैन त? बहुमत नभएर त भने, नभए त सबभन्दा चाहिँ पावरफुल चाहिँ समितिको सभापति हुन्थ्यो होला, त्यो क्षमता योग्यता थियो होला मसँग, त्यो भएर नि जनता निर्वाचन भएर आएको होला नि त। म सदस्य पनि छुइनँ, किन छुइनँ भन्दाखेरि त त्यो बहुमत नभएरै हो नि त। त्यसो गरेर तपाईँहरूले यो अङ्कलाई पनि गहिरो ढङ्गले बुझ्नु जरुरी छ र चाहिँ पोहोरको बजेटलाई पनि अध्ययन गर्नु जरुरी छ। विशेष गरेर म धरानी जनतालाई आग्रह गर्न चाहन्छु, हामीले चाहिँ नि 74देखि लिएर अहिले 81-82सम्मको बजेटलाई चाहिँ अध्ययन गर्नु जरुरी छ। हामीले घाटा बजेट बनाउँदै आयौँ, अनि यति बनाउनु सल्लाह गर्दा हुन्छ नि त, 2 अरब 20 करोडको घाटा बजेटमा 50 करोड घाटा छ भने होइन 10% घटाउँ न भन्यो भने भएको बनेको बजेटमा 10% कटाएर चाहिँ कार्यान्वयन गर्ने भनेर लेख्दा भइहाल्छ निर्णय त मिल्दा हुन्छ नि त, होइन? शब्दमा आपत्ति हो भने त्यो शब्दमा यता लेखौँ भन्दा पनि हुन्छ, होइन? छलफलद्वारा चाहिँ हरेक समस्याको हल गर्न सकिन्छ, तर छलफल र संवादबाट भागेर समस्याको हल हुँदैन। यसमा पनि हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र हामी सबैले के स्पष्ट बोल्न सक्नुपर्छ भन्दाखेरि हामीलाई धरान जनताले हेरिरहेको छ, सिङ्गो चाहिँ नेपाली भाषी विश्वमा रहेका सबैले हेरिरहेको छ। हामीले जिम्मेवार भएर धरानको विकास, प्रगति र उन्नतिका निम्ति धरानी जनताले हामीलाई मत दिएर पठाएका छन्। हाम्रो दृष्टिकोण फरक हुनसक्छ, बाटाहरू फरक हुन सक्छन्, तर उद्देश्य चाहिँ धरानको विकास र प्रगति नै हो। त्यसका निम्ति हामी जिम्मेवार हुनु जरुरी छ र संवाद र वार्ताद्वारा चाहिँ समस्याको हल गर्नु जरुरी छ। यदि स्रोत अनुमान समितिमा केही नमिल्या हो भने त त्यो सदस्यहरूले बैठकको फेरि माग गर्नु पर्यो, त्यो छलफल गरौँ न, हामी छलफल गर्न तयार छौँ, छलफल गरौँ। तर तपाईँको चाहिँ अब सबै कुरो 17 चोटि बसेर सकेको कुरोमा फेरि चाहिँ नयाँ ढङ्गले जाँदाखेरि यहाँ वडाजीहरूले सिलिङ पाइसक्नुभयो, बनाइसक्नुभयो, कति टोलमा तँलाई यो बजेट परिसक्यो भन्नुभएको होला, अब भोलि त परे नपर्ने है। छलफल गरौँ हो, छलफल गरेर निकास दिन जरुरी छ। अघि 16को अध्यक्ष राख्दै हुनुहुन्थ्यो, मेरो साहब पनि एउटा सुझाव छ, मेरो साहब यो खोला भने पनि तर्सिनुहुन्छ, तर त्यस्तो खालको बरु धामी सामी लगाउनु होला। यो पहिला सानोमा तपाईँलाई खोला तर्साएको थियो भने होइन, त्यस्तो खालको छ भने धामी सामी खोजेर लगाउनु होला। आफ्नो चाहिँ भाषा भाषी जात अनुसारको चाहिँ बिजुवा सिजुवा फेदाङमा के हो त्यो लगाउनु होला। कम्तीमा चाहिँ नि त्यो खोलाले हामीलाई दुःख दियो, अब खेतभन्दा माथि छ खोला, कसैले चाहिँ तल माथि गर्छ भनेर लाग्यो तपाईँ नै बस्नु नगर लिएर ती कति दिन बस्ने ती बसेर चाहिँ खन्नु, चाहिँ तपाईँको कहाँ थुपार्नु थुपार्नु बेच्नु। तर धरानलाई आम्दानी चाहियो, धरानलाई आम्दानी चाहियो नि त। यदि चाहिँ 15-20 करोड त्यहाँबाट आम्दानी हो भने त हुने हो भने त हाम्रो घाटा बजेट चाहिँ तपाईँ घटेर जान्छ। हाम्रो गिटी बगाएर चाहिँ तल लगेर राखेको छ, इटरी र चाहिँ बराक्षेत्र हाँसेर मास्टर हेरेर ओहो मूर्खहरू भेट भयो, हामीलाई आम्दानी भइरहेको भनिरहेका छन्। हामी चाहिँ त्यही खोलाले पैसा दिनुपर्ने ठाउँमा जाली लगाएको लगाई लगाएको लगाई कुदेको कुदै कुदेको कुदै कुदेको कुदै छौँ, पैसा आउने ठाउँमा खर्च गरिरहेको छ। योबाट मुक्त हुनुपर्छ। हामी चाहिँ तपाईँको जुन चाहिँ शब्द छ, तपाईँलाई होला भलै हिजो चाहिँ पहिलो चाहिँ वर्षमा तपाईँलाई चाहिँ भर्खर आउनु, जोसमा आउनु, रातमा आउनु, तापमा आउनुभयो, अब त बुझ्दै जानुभयो। अब त्यसलाई इगोको रूपमा लिएर चाहिँ मैले खोला बोल्नुभयो होला, खोला खन्दैन भनेर, अब त्यही पक्रेको पक्रे कार्यकाल सक्नुपर्छ। अब मैले खनिहालेँ भने त अब चाहिँ फेरि पृथ्वी पल्टिहाल्छ जस्तो गरेर पनि गर्नु भएन। हामी सबैले एउटा एउटा हट पक्रेर बस्नु हुँदैन यहाँ। यो हट पक्रेर इगो राखेर प्रतिशोध राखेर धरानको प्रगति र उन्नतिका निम्ति हामी बाधक बन्नु हुँदैन। यो चाहिँ हट गर्ने ठाउँ, प्रतिस्पर्धा गर्ने ठाउँ, एक अर्काको चाहिँ सिद्धान्त बनाउने ठाउँ होइन यो। यहाँ आएर चाहिँ सिद्धान्तको प्रतिपादन उत्पादन हुने ठाउँ होइन यो। बाहिरै बसेर पनि किताब लेख्न सकिन्छ, पार्टी बनाउन सकिन्छ, सिद्धान्तको प्रतिपादन उत्पादन गर्न सकिन्छ, त्यो सम्भव छ। त्यसो भएर चाहिँ मेरो आग्रह छ सबैलाई, धरानप्रति जिम्मेवार हुन जरुरी छ। हामीले चाहिँ बजेटलाई व्यवस्थित गर्नुपर्छ सबैका। चाहिँ मैले अस्ति भने चाहिँ मोही र ढुङ्ग्रोको कुरा त्यसै भने होइन, मलाई चाहिँ वाडामा सिलिङ कम भयो भन्नु साथीले भनिरहनु भएको छ। फेरि के भन्नुहुन्छ भने बजेट चाहिँ घाटा भयो भन्नुहुन्छ। 2 अरब 20 करोडको बजेट बनाएर चाहिँ वाडा पैसा पठाउनै पुगेको छैन भन्नुहुन्छ, फेरि 1 अरब 60 करोड बजेट बनाऊँ भन्नुहुन्छ। के भनेको थियो चाहिँ घरमा चाहिँ तपाईँको चाहिँ मासु खाम भने जस्तो कुरा हो। पैसा भन्दाखेरि ऋण पनि नकाटौँ छैन भने खाम के खाम भनेर त्यो चाहिँ केटाकेटी उफ्रे जस्तो भयो क्या, छिमेकीको भाले काट कि काट भनेको, काट्नु किन्नु पऱ्यो नि त, किन्नलाई पैसा चाहिएन, ऋण पनि नकाट भन्छ, घरमा स्रोत पनि छैन तर मासु चाहियो अरे भनेको कुरा भयो। यो चाहिँ दोभाषे मौसमी चरित्रबाट हामी मुक्त हुनुपर्छ। कहिलेकाहीँ यो कार्यपालिकामा आरोप लाग्ने गर्छ, सत्य बोल्ने मान्छेले त गाह्रो छ। कहिलेकाहीँ यताको कुरा सत्य लाग्छ, सत्य बोलेको हुन्छ यता गएर बोल्नु, यताको कुर्सीमा बस्नेहरूले चाहिँ उता चाहिँ टाँसे जस्तो अध्यक्ष चाहिँ अहिले उता पो चाहिँ भन्नुहुन्छ। घरिका यताको कुरा सत्य लाग्छ चाहिँ सत्यको पक्षमा बोलिन्छ, होइन उता पो टाँसे जस्तो वडा जस्तो भन्नुहुन्छ, फेरि बस्नु पनि छेउमै बस्ने त्यो छ। म कतै पनि टाँसेको छैन, मेरा कुरा के छन् भने सत्य र न्यायको पक्षमा मेरा कुरा प्रष्ट छ। कहिलेकाहीँ हाम्रा चाहिँ युट्युबर साथीले भन्नुहुन्छ होइन हौ अध्यक्ष त उता उता गएछ भनेर हाल्नुहुन्छ तपाईँहरूले। हुन तपाईँहरूको टिआरपी त बढ्ला के के हो त म भन्नु त आउँदैन, बढ्ला फाइदै होला, तर अध्यक्ष जहाँ छ ती इमानका साथ उभिएको छ। न्याय र चाहिँ तपाईँको न्यायका निम्ति सत्यका निम्ति जहिले पनि उभिएको छ। जसले चाहिँ तपाईँको न्याय पक्षमा मत राख्छ त्यसका निम्ति उभिएको छ। आज धरानको बजेट पास गर्नका निम्ति अपरिहार्य छ, आवश्यक छ।
अबको 10-12 दिन बजेट पास हुनु चाँडो आउँछ। कर्मचारीको तलब, हाम्रा चाहिँ विपद व्यवस्थापनका समस्या, भुक्तानीका समस्या सबै कुरा छन्। त्यसको जिम्मेवारी चाहिँ होइन फल्नाले उठेर गएर बजेट पास भएन भनेर भन्ने छुट मलाई पनि छैन। मैले पनि मेरो ठाउँबाट जिम्मेवारी लिनुपर्छ। त्यसकारण ती पहल कदमी गर्नुपर्छ। म मेरो ठाउँबाट जिम्मा लिन र पहल कदमी गर्न तयार छु। सबै तत्त ठाउँबाट चाहिँ जिम्मा लिन र पहल कदमी लिन तयार हुनुपर्छ र चाहिँ तपाईँको बजेट पास गर्नुपर्छ। बजेट पास गर्ने निम्ति वार्ता, संवाद, छलफलद्वारा हुनुपर्छ। भएन भने विधि बनाउनुपर्छ। विधि किन बनाएको भन्दाखेरि बहुमत अल्पमत किन बनाएको त? त्यो विधि बनाएको छ नि त, त्यहाँबाट पनि गर्ने हो। अधिकारको प्रयोगद्वारा हुनुपर्छ। तर भरसक्कै त्यो परिस्थिति निर्माण नहोस्। हाम्रो साझा सहमतिबाट धरानका सबै जनप्रतिनिधिहरूको 30वटा हात चाहिँ ताली बजेर यो धरानको बजेट बनोस्। त्यसका निम्ति हाम्रो पनि प्रयत्न रहन्छ। मिडिया मार्फत म चाहिँ साथीहरूलाई सन्देश पनि दिन चाहन्छु, तपाईँहरू पनि त्यो ढङ्गको जिम्मेवारबाट आउनुपर्छ र धरानको बजेट निर्माण गर्नुपर्छ। त्यसो भएर घाटा बजेटलाई न्यूनीकरण गर्नलाई, आम्दानीको स्रोत सुनिश्चित गर्नलाई हामीले चाहिँ हाम्रा तपाईँको चाहिँ खोलाहरूलाई व्यवस्थापन गर्ने, खोलाजन्य पदार्थहरूको बिक्री वितरण गर्नुपर्छ। फेरि यो बोलिरहँदाखेरि खोलाको ठुलो ठेकदारको रूपमा चाहिँ विकास भएको छु। ट्र्याक्टरको ट नभएको मान्छे, टिफरको ट नभएको मान्छे, जेसिबीको ज नभएको मान्छे, खोलासँग कुनै सम्बन्ध नभएको, धरानमै जन्मेकोले सरको खोला, सेउती खोलामा सिमली राखेर खेल्यो होला, त्यो बाहेक अरू सम्बन्ध नभएको मान्छे, व्यापारका हिसाबले खोलाजन्य पदार्थसँग दूर दूरको सम्बन्ध नभएको मान्छेलाई यसो हेर्छ चाहिँ कहिलेकाहीँ मेरो घरतिर, होइन 17को अध्यक्षले त बल्ल बेचेर राम्रै गरेको छ। तपाईँहरूले बनाइदिएको त फेरि यहाँ हाम्रो मेयर साहब तपाईँहरूले ट्याक्क खिचिदिनुहुन्छ। अब उहाँका शुभचिन्तकले ट्र्याक्टर छेउमा मेरो फोटो छेउमा ट्याक्क राखिदिएको छ, टिपर छेउमा जेसी ट्याक्क राखिदिएको छ। त्यो कारणले बोलेको छ। तर तपाईँहरूलाई के थाहा छ, धरानमा पत्रकारिता गर्ने, धरानमा जन्मेका मलाई म त ओलाङ तुलाङ भर्खर आएको होइन नि, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको, मेरा बारेमा त राम्रो राम्रो सबै थाहा छ नि त। यहाँ मेरो चाहिँ खोलासँग कुनै सम्बन्ध छैन। र पनि चाहिँ खोलाको चाहिँ बेचुवा, खोलाको ठेकदार, बजिया खोला खान नपार, मैले त खोला ठेक्का लगाउनु भन्ने हुँदैन। भरे बेलुका चाहिँ तपाईँको खोला आइहाल्छ, आए पनि बाढी परेको छ अहिले त, बाढी परेको छ, आएन भने चाहिँ लाग्दैन अहिले फेरि साथीहरूले गाली गर्दा हुन्छ, त्यो फरक पर्दैन। म चाहिँ अब त्यो गाली गर्ने ठाउँ छैन साथीहरूले। सुरुबाटै चाहिँ मैले देवानबाट चाहिँ अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, होइन असत्यका विरुद्ध आफ्नो आवाज चाहिँ बुलन्द राखेको छु। मैले आफ्नो परिचय त्यही ढङ्गले स्थापित गरेको छु। किन भन्दाखेरि म असत्यको विरुद्धमा बोल्नका निम्ति एकै हिचकाउनु छैन। त्यो जनताले चाहिँ आज नबुझे भोलि बुझ्छन्, सत्य र न्यायको सधैँ जित हुन्छ भन्ने दृढ मेरो आत्मविश्वास छ। त्यो लाइनमा मेरो सधैँ प्रतिबद्ध रहन्छ। म अन्त्यमा के आग्रह गर्छु भने हामीले हट त्यागेर धरानको बजेट निर्माणमा जिम्मा लाग्नुपर्छ, आम्दानीको स्रोतलाई सुनिश्चित गर्नुपर्छ। मैले चाहिँ बैठक छोडेर जाने साथीहरूलाई पनि मेरो आग्रह छ, मेरो साथलाई पनि आम्दानीको स्रोतलाई सुनिश्चित गर्नका निम्ति ठोस पहल गर्ने म आग्रह गर्छु। धन्यवाद, नमस्कार।